30 नम्बर बिल्डिङ, ओहो ल यही बिल्डिङ है म सर्न लागेको चाहिँ गाइज, यही बिल्डिङमा रहेछ। 30 नम्बर भनेपछि 30 नम्बरको 25 नम्बर, ए 25 नम्बर, 25 नम्बर के, ओ ए 25 नम्बर रुम माथिको तलामा छ भन्दै थियो। ए देखेर कति भारी हो क्या। यहाँ चाहिँ फेरि क्याम्पस पनि यहीँ बस्छ, अनि सेफ्टी पनि यहीँ बस्छ, अनि सुपरभाइजर पनि यहीँ बस्छ, सबैजना यहीँ बस्छ कि। यहाँनिर हल्ला गर्न चाहिँ मिल्दैन, अनि चुरोट सुरोट जाँड रक्सी यताउता खानु पनि मिल्दैन। खाएको थाहा पायो भने त 25 होइन, 50 रुपियाँ चुरोट खाएको थाहा पायो भने 50 रुपियाँ फाइन, रक्सी खाएको थाहा पायो भने 100 रुपियाँ फाइन। 150 रुपियाँ त मलाई त 8 दिन कमाउन लाग्छ। 150 रुपियाँ कमाउन त 8 दिन दुःख गर्नुपर्छ नाइटमा। त्यही पनि अहिले फेरि राँडा कमानले 8 घन्टा मात्रै लाग्छ, ओटी ओभर टाइम दिएको छैन। ओभर टाइम गरे पनि यहाँको तनाव छ कि बराबर घन्टा लगाइदिँदैन होइन। अनि बराबर घन्टा जस्तै 12 घन्टा काम गरेको छ भने 10 घन्टा त्यस्तै मात्रै लगाइदिन्छ। सिस्टम खतम, जिन्दगी झुर।